दर्शक मित्रहरू, यसरी यो सडकको दायाँ बायाँतिर निकै मजाले चिल्लो बनाएर फडानी गरेर रोपिसक्नु भएको छ। हामी देख्न सक्छौँ तल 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 तलसम्म रोप्दै हुनुहुन्छ। निकै जोस जाँगरका साथ उहाँहरू अगाडि बढ्नुभएको छ र यो सडकको दायाँ बायाँपट्टि रोप्दै हुनुहुन्छ। सम्पूर्ण दायाँ बायाँ रूपमा रहेका व्यक्तिहरू उत्साहपूर्ण रूपमा रोपिरहनु भएको हामी देखिरहेछौँ र यहाँ धरानभन्दा बाहिरबाट समेत मिडियाहरू आएर रिपोर्टिङ गरिरहेको हामीले पाएका छौँ। बुढा सुब्बा टेन्ट उहाँहरू फेरि पनि आज दिउँसो आउनु हुनेहरूलाई खाजा पानीको लागि तयारी भइसक्नु भएको छ र बुढा सुब्बा टेन्ट हाउसले विगत पाइप तान्दाखेरि उहाँहरूले यस्तै एकपटकमा 5 लाख रुपियाँ बराबरको खाना खुवाउनु भएको छ भने यस्ता कतिपटक खुवाउनु भएको छ र अलिकति आलोचना पनि भएको थिए पाइप तान्ने बहानामा मासुभात खायो भनेर। तथापि टेन्ट हाउस जस्ता व्यक्तिहरूले, संस्थाहरूले यसरी खुवाउनु भएको थियो। त्यस्ता को योगदानहरूलाई बिर्सिएको छ र उहाँहरूको योगदानलाई अवमूल्यन गरिएको मैले पाएको छु। यति बेला बिहानै पख आउनेहरू खाजा खाने तर्खरमा हुनुहुन्छ र खाजा खाँदै हुनुहुन्छ। ठ्याक्कै म चाहिँ जति बेला पनि खाजा खाने बेलामा उहाँहरूलाई मात्र भेट्छु। यो के होला, आज पनि फेरि खाजा खाने बेलामै भेट भएछ। यो के हो?
यो के हो?
मैले ताकी ताकी गरेको त होइन, फेरि जब म रिपोर्टिङ गर्छु त्यति बेला खाजा खाइरहनु।
यहाँ यो खाजा खायो भनेर फेरि मलाई भन्छ क्या मान्छेहरूले।
यो त अनि तपाईँको आफ्नो प्राइभेट खानुभएको होला नि त, कि के?
हो नि, हामीले त आफैले लिएर आएको नि।
ए त्यो त भन्नेलाई भन्ने गर्छ नि त हो, के गर्नु अब भनौँ।
हजुर, यताको पनि हामी चाहिँ रोप्नु, फेरि यता जानुपर्ने भएर आएको हो।
उतापट्टि चाहिँ मेयर साहब हुनुहुन्छ होइन?
होइन, यता चाहिँ हुनु।
मेयर साहब तलतिर जानुभएछ?
हजुर, त्यही भएर चाहिँ यता जानुपर्ने अरे भनेर चाहिँ आएको हामी।
ए ए अँ अँ
नत्र भने यतै राम्रो थियो हाम्रो त रोप्ने।
सेवा दाजु।
ए सेवारो, तपाईँले त खाजा खानु भएन?
खाजा खाइयो, बिस्कुट खाइयो, अनि पानी खाइयो।
ल, आफूले ल्याएको खानुभएको कि यहीँबाट दिनुभएको खानुभएको?
आफूले लिएको चाहिँ एकजना ड्रागन फ्रुट लिएको थियो, आधी आधी खाइयो,
ल, अनि दुईजनाले, तर दुईजना मोटै हुनुहुन्छ, नखाँदा पनि केही पनि हुँदैन होला नि।
दुईजनाले आधी आधी खाइयो। होइन, नखाँदा त भइहाल्छ नि, मोटो भएर हुँदैन दाजु, खानुपर्छ।
ए अनि उँटको जस्तै अब तपाईँहरूको आफै बोसो पक्लिएर अनि आराम हुन्छ र नि त नि।
त्यति साह्रो त होइन हौ दाजु, तपाईँ फिजिकल फिटनेस हुनुहुन्छ भने त्यति साह्रो नभन्नु त बहिनीहरूलाई।
अनि कतिवटा रोप्नुभयो?
हामीले 8वटा जति रोप्यौँ दुईजना मिलेर।
8वटा दुईजना मिलेर। के के को बिरुवा रोप्नुभयो?
हजुर हजुर। यो
8 दुना 16।
सिङ्कौली होइन,
त्यो आफै ल्याउनु भएको कि यहाँ उपलब्ध भएको बिरुवा रोप्नुभयो?
यही उपलब्ध भएको हाम्रो घरमा त बिरुवा खै अब थिएन, अब त्यस्तो धेरै जग्गा हुँदैन धरानमा।
ए ए
हजुर।
अब कतापट्टि रोप्न जाँदै हुनुहुन्छ? माथिल्लोपट्टि कि फर्किनु हुने? अब
अब हामी घरमा पनि खाना पकाइदिनु छ, बुढाबुढी मान्छे छन्, अब एकछिन फर्किनुपर्छ।
ए फर्किनु हुने भने चाहिँ अब यो तपाईँहरू बिहानै आउनुभयो, बिहान आइसकेपछि अब रोपिसक्नुभयो।
हजुर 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 रोप्यौँ।
दुईजनाले 8 8वटा 16वटा रोप्नुभयो।
तर हामीलाई चाहिँ अब के लाग्छ भने राम्रो काम गर्ने, जनताको भलोको लागि गर्ने, अब नेपालभरिको मान्छेले समर्थन गरेको सही मान्छेको कदमलाई हाम्रो त सही जहिलेसम्म सही कदम चाल्नुहुन्छ सधैँभरि हाम्रो चाहिँ समर्थन रहनेछ। दलगत जातिगत भन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर हाम्रो चाहिँ सदैव राम्रो कदमको लागि सदैव हामीलाई साथ रहनेछ।
अब यसभन्दा अगाडि पनि आउनुभएको थियो तपाईँहरू?
हामी त धेरै आउँछौँ यहाँ, आएको हामी सुरुवातीदेखि नै समर्थन हो।
गत साल पनि आउनुभयो? सुरुवातीदेखि नै समर्थन हो? किन त्यस्तो मेयरहरूको साङमाङमा त्यस्तो के देख्नुभयो र सुरुवाती?
होइन, उहाँको काम चाहिँ एकदम राम्रो छ होइन। अब ढाँटो छल्नु नजान्ने, अब सोसियल मिडिया भने जस्तो स्ट्यान्डबाजी मात्रै होइन, स्ट्यान्ड के अरे विज्ञापन सहितको मान्छेलाई जागरुक गराउने होइन। पहिला दुर्व्यसनीको सहर धरान भनेर चिनेको ठाउँमा अहिले चाहिँ श्रमको सहर भनेर परिचित गराउनु हुने उहाँको अभियान देखेर हामी धेरै खुसी छौँ। त्यही भएर हामी चाहिँ मनदेखि कसैले नउचालिकन उहाँको काम हेरेर हामीले चाहिँ समर्थन गरिरहेको छौँ, हामी गर्छौँ पनि।
अब तपाईँहरूको टोल छिमेकबाट तपाईँहरू मात्र आउनुभएको कि टोल छिमेकीहरू पनि आइरहनु छ?
टोल छिमेक पनि आउँछौँ हामी पालै पालो। आज तिमी जाऊ, अर्कोचोटि म, त्यसरी चाहिँ भनेर हामी टोल छिमेकी।
ए धरान कति भयो?
धरान हाम्रो 17 हो, तर 18 र 11को छेउमा पर्छ।
ए
अनि यो 17को तलतिरको टोलहरू पनि आउनु भएको छ, यो नमुना टोल के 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 टोल भन्छ उहाँहरू आउनु।
धरान 17 भनेपछि धरान 17मा यति बेला डेङ्गुको अवस्था के छ?
डेङ्गुको अवस्था त एकदमै घरै पछि बिरामीहरू हुनुहुन्छ होइन, तर अब त्यो एउटा एक खालको के भन्छ महामारी भएको कारणले सबै आफ्नो आफ्नो ठाउँमा घरै पछि नै हामी जागरुक हुनुपर्छ। सफा पानीहरू पनि 3 दिनभन्दा बढी जम्नु दिनु हुँदैन, गमलाको पानीहरू होइन, आफ्नो सुँगुर वस्तु भाउ केही छ भने त्यो साफसफाइ राख्नुपर्छ। सबभन्दा राम्रो चाहिँ हामीले त्यही बुझेको। अब त्यो फगिङ गर्दा पनि 2-3 दिनमा मच्छर फर्केर आइहाल्छ होइन। अब फेरि सबै मच्छरमा डेङ्गु पनि हुँदैन भनेर अब विज्ञहरूले भनेको सुनेको हामीले चाहिँ होइन, हामी विज्ञ त होइनौँ। अब
अब हिजो मात्र मेयरहरूसँग वडा नम्बर 17मा जानुभएको थियो सर्च एन्ड डिस्प्ले गर्नको लागि, तपाईँहरूको एरियातिर परेको कि परेन?
हजुर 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 हजुर, हाम्रो एरियातिर परेन, तर हामी पनि सहभागी थियौँ।
ए, सहभागी हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अब तपाईँहरू सहभागी भइरहनु भएको छ, कतिपयले चाहिँ मेयरहरूको साङपाङ यसरी यत्रोजना बिरामी हुँदा पनि हेर्न आएन भने जनगुनासो आइरहेछ, तपाईँ के भन्नु चाहनुहुन्छ?
हजुर हजुर, होइन, अनि बिरामी हुँदाखेरि घरै पछि उहाँ हेरेर कसरी साध्य हुन्छ त उहाँले? त्यहाँ त वडाहरू जो जो छ वडाको प्रतिनिधिहरू, वडा अध्यक्षहरू जानु पऱ्यो नि त। उहाँहरू पनि पब्लिक सर्भेन्ट, जनताको गोठालै होला त। के के भनेर चुनाव जित्नु भएको थियो? के उहाँहरू चाहिँ बसी बसी तलब खानु भनेर आउनु भएको थियो भने त्यो बेग्लै कुरा होइन। यदि जनताको सेवा गर्नुको लागि हामी पनि आउँछौँ, हामीलाई समर्थन गर्नु भनेर भोट माग्नु भएको थियो भने उहाँहरूले त्यो एरियामा हेर्नुपर्छ, उहाँले भ्याएकोमा उहाँ हेर्नुपर्छ, मिलेर जनताको लागि चाहिँ अब यसो आफ्नो ठाउँबाट सक्ने राहत होइन हुनेसम्मको उहाँहरूले गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब वडा नम्बर 17मा नै ज्यादा डेङ्गुको बिरामीहरू देखियो है, त्यो त्यहाँ डेङ्गुको बिरामी ज्यादा हुनुमा के कारण तपाईँले के यस्तो के थाहा छ?
हजुर हजुर हजुर, त्यस्तो त थाहा छैन, अब जङ्गलको नजिक छ होइन, त्यही भएर डेङ्गुको बिरामी देखियो होला। 17मा मात्रै धेरै होइन, अरू ठाउँमा पनि छन्, 15तिर पनि।
अरूमा पनि छ, तर विशेष गरी 17, 15, 16, 11, 8 यतिमा छ भन्छ, किनभने जङ्गल एरिया पनि भएर होला।
हजुर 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 हजुर, यो जङ्गली एरियाको नजिक भएर पनि हुनसक्छ, त्यही भएर होला भन्ने लाग्छ हामीलाई चाहिँ।
अब त्यहाँको टोल विकास संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ या तपाईँ एउटा अगुवाको रूपमा हुनुहुन्छ?
हजुर, म आबद्ध छु, म चाहिँ सदस्य मात्रै छु, क्षितिज टोल विकास संस्थामा म छु सदस्य।
ए ए अँ अब टोल विकास संस्थामा तपाईँ रहेको टोल विकास संस्था अथवा वाडामा तपाईँ अगुवाई नभए पनि होइन, तपाईँले पनि अब जाने बुझेकोहरू कसरी इन्करेज गरेर चाहिँ त्यो लार्भाहरू नष्ट गर्नुपर्छ भन्नेलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ उत्साह होइन उहाँहरूलाई चाहिँ जागरुक गराउँदै हुनुहुन्छ, त्यस्तो केही गराउनु भएको छ?
हजुर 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 हजुर, होइन, लार्भाहरू त मैले गरिरहेको छु चिने जानेको साथीहरूलाई। अब पानीहरू धेरै दिनसम्म जम्नु दिनु हुँदैन, आफ्नो वरिपरि सफा सुग्घर राख्नुपर्छ, झाडी साडीहरू छ भने उखाल्नुपर्छ, साफसफाइ बस्नुपर्छ। र यदि हामीलाई डेङ्गु भइहाल्यो भने चाहिँ हामीले झोलिलो कुरा खानुपर्छ, सिटामोल खानुपर्छ र उल्टी आउने अलिकति भयावह स्थिति भयो भने त हस्पिटल मेडिकलतिर जानुपर्छ भन्ने खालको हामीले चाहिँ साथीहरूलाई जनचेतना जगाइराखेको छौँ।
तपाईँलाई चाहिँ डेङ्गु लाग्यो लागेन?
मलाई लाग्यो, मलाई पहिला पनि लागेको थियो, 2 वर्ष अगाडि पनि, अस्ति पनि भर्खरै लागेको होइन।
लाग्यो? अनि मेयरहरूको सँग मैले त श्रमदानमा आउनेहरूलाई डेङ्गु लाग्दैन भनिदिन्छ।
होइन, त्यो त अब उहाँको विचार होला होइन, तर लाग्छ, श्रमदान आउनेलाई पनि लाग्छ, नआउनेलाई पनि लाग्छ।
जे होस् यसरी उहाँको मतलब अब अलिकति एक्टिभिटिज शरीरलाई पनि यताउति तन्काउनुपर्छ भन्ने कुरो होला, लाग्दैन नलाग्ने भन्ने कुरो होइन त्यो होइन।
हजुर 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 हजुर,
उडेर आउने मच्छर हो, मच्छरलाई अब होइन चिन्दैन।
मच्छरले त चिन्दैन नि त, कुन आउने कुन नआउने चिन्दैन, उसले भेट्छ टोकिहाल्छ, त्यही भएर त्यो चाहिँ लाग्छ, आउनेलाई पनि लाग्छ, नआउनेलाई पनि लाग्छ।
ल धेरै धेरै धन्यवाद तपाईँसँग कुराकानी गर्नुभयो।
हजुर, हुन्छ हुन्छ, हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर।
यतिन्जेलसम्म कुराकानी गर्दै गर्दै उहाँहरू मजाले चपाउँदै हुनुहुन्छ। अब पानी पिउनु पर्यो, सुक्खामा हिरिक हिरिक होला, तपाईँलाई अड्किएला।
हाम्रो यो
ए एप्पल। यसरी मिडियाहरू, अन्य मिडियाहरू पनि आउँदै हुनुहुन्छ पक्कै पनि।
लागिहाल्छ नि, अब एक चरण काम गरिसक्यो त्यो।
र हामी अन्य व्यक्तिहरू, महानुभावहरू, संस्थाहरू देखिरहेका छौँ र उहाँहरू ग्रुपमा हुनुहुन्छ। तपाईँहरू चाहिँ रोपिसक्नु भएको?
हजुर, रोपेर निस्केको, अब यता जाने।
हजुर, हामी रोपिसकेको, हालेर रोपेर सबै सकेर आइसकेको।
अब यो एरियामा रोपिसक्नु तलतिर जाँदै हुनुहुन्छ?
हजुर।
तपाईँहरू सङ्घ संस्थाबाट व्यक्तिगत रूपमा टोल विकास संस्था केबाट आउनुभयो कि त्यस्तो के छ?
हजुर, हामी चाहिँ थोङ्देमुन कोरियन भाषाबाट आएको।
ए कति नम्बर कहाँनिर छ यो?
यो चाहिँ हाम्रो धरान 9 आश्चर्य लाइनमा छ, विष्णु स्कुल।
आचार्य लाइनमा। हजुर हजुर। कतिजना आउनुभएको छ तपाईँहरू?
लगभग हाम्रो 30 जना जस्तो होला, तर छरिएर अहिले कता कता
30जना। आफ्नो एरियातिर रोप्दै हुनुहुन्छ है? व्यस्त छन् है?
हाम्रो सर पनि आउनुभएको छ।
सरहरू पनि आउनुभएको छ।
पनि आउनु भएको छ।
यो पहिलोचोटि हो तपाईँहरू? व्यक्तिगत रूपमा तपाईँहरू आइरहनु भयो होला, तर संस्थागत रूपमा चाहिँ आज पहिलोचोटि हो?
रूपमा नै हो।
संस्थागत रूपमा चाहिँ चौथोचोटि हो।
चौथोचोटि अझै भनेपछि व्यक्तिगत रूपमा?
पहिला सर्दु जलाधारमा बिरुवा रोप्ने चाहिँ
उतासम्म चाहिँ त्यो पाइपहरू।
ए संस्थागत रूपमा जानुभयो, यो कोरियन भाषा पढाउने संस्थाबाटै जानुभयो है?
पाइप पनि बोकियो।
भनेपछि त्यति बेला गाह्रो काममा त जानुभयो भने आज त झन् सजिलो काम छ।
अलिक सजिलो, तान्नुभन्दा सजिलो रहेछ।
सजिलो छ, सजिलो छ नि होइन?
सजिलो झन् बिरुवा रोप्नु पाउँदा।
है। शनिबारको दिन त तपाईँहरूको छुट्टी हुन्छ होला कि हुँदैन?
हजुर, छुट्टी हुन्छ, त्यही भएर आज
त्यही भएर है।
त्यही भएर सबैजना आएको नि, सर पनि आउनुभएको छ।
ए, आज कतिवटा बिरुवा रोप्नु तपाईँहरूको जुन 30जना बाट केही त्यस्तो सङ्ख्या? हजुर, बिरुवा त ल्याउनु भएको छैन, यहीँ उपलब्ध बिरुवाहरू रोप्नु भएको तपाईँहरूले?
बिरुवा चाहिँ यहीँको ल्याइनँ।
ए ल, के पो भन्नुभयो, कुन कोरिया भाषा के भन?
थोङ्देमुन कोरियन भाषा।
थोङ्देमुनका परिवारलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले रोपिदिनु भयो। र आगामी दिनमा रोपिसकेको बिरुवाहरूलाई थोङ्देमुनले अन्य जुन अब के भन्छ स्टुडेन्टहरू हुन्छ नि, उहाँहरूले ह्यान्डओभर गरेर त्यसलाई स्याहार्नुपर्ने हुन्छ होला, रोपेर मात्र त हुँदैन होला होइन? थोङ्देमुनले यसलाई के भन्छ संरक्षण गरोस्, गोडमेल गरोस्, अझ त्यसलाई चाहिँ के भनिन्छ अब उमार्ने काम होइन गर्नुपर्ने, स्याहार गर्नुपर्ने हो नि त होइन र?
हुर्काउने, पढाउने, फलाउने अनि
हो, खाना पनि आउने पक्कै पनि थोङ्देमुन प्रति हामी ध्यान आकर्षण गर्न चाहन्छौँ है त है। ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई, थोङ्देमुनका परिवारलाई। थोङ्देमुन धरान आचार्य लाइनमा रहेको छ भन्ने जानकारी दिइसक्नु भएको छ र उहाँहरूले निकै बिरुवा रोप्नु भएको छ। मैले बारम्बार भन्ने कुरोहरू के हो भन्दाखेरि चाहिँ बिरुवा रोपेर मात्र हुँदैन, रोपिसकेको बिरुवाहरूलाई चाहिँ उहाँहरूले स्याहार गर्नुपर्छ, सम्भार गर्नुपर्छ, हुर्काउनुपर्छ। त्यो हुर्काउनु ठुलो कुरो, जे जति रोप्नलाई समय लाग्छ, स्याहार गर्नलाई समय लाग्छ, रोप्नलाई समय लाग्छ, दुःख हुन्छ, त्यो जस्तै उहाँले स्याहार गर्नुपर्ने हुन्छ, अनि मात्र सार्थकता पाउँछ भन्ने कुरोहरू, यी कुरोहरूलाई आज सम्पूर्णलाई मैले कुरोहरू जनचेतना मेरो तर्फबाट मैले सक्दो दिइरहेको छु। तथापि दर्शक मित्रहरू फेरि यसो भन्दाखेरि मलाई टाढाका साथीहरूले, कतिपय साथीहरूले तैँले चाहिँ कति बिरुवा रोपिस् त, तैँले चाहिँ कति पाइप तानिस् त भन्ने प्रश्नहरू पनि गरिरहेको छ। पक्का पनि मित्रहरू, दर्शक मित्रहरू, मैले पाइप तान्न सकेको छुइनँ, पाइप तानेर मैले नाटक गर्न सकिनँ, बिरुवा पनि रोप्न सकिनँ। गत साल हाम्रो एउटा देशीलाइन व्यवसाय समिति भन्ने छ, त्यो देशीलाइन व्यवसाय समितिको तर्फबाट केही रोप्ने कामहरू भएको छ र त्यसलाई स्याहार सम्भार गर्नुपर्छ है भनेर मैले इन्करेज गर्ने, उत्साह दिने गर्ने कामहरू भइरहेको छ। र पक्कै पनि मैले पनि विशेष गरी मेरो बुवा आमाको नामबाट बिरुवा रोप्ने मैले इच्छा जाहेर गरेको छु र हाम्रो पनि एउटा संस्था छ, हाम्रो संस्था परिसरमा पनि बिरुवा रोप्ने कामहरू हुने तयारी भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र केही कुराकानी गरिदिनुहोस्, उहाँ प्राइभेटको कुराकानी होला, यसलाई मैले फोकस गर्न चाहिनँ। र हामी धेरैजना आएर बसिरहनु भएको छ, आराम गरिरहनु भएको छ। पहिलो चरणको रूपमा रोपिसक्नु भएको छ र रोप्ने क्रमहरू पनि जारी छ। हामी दुईजना देख्छौँ। दिदीहरू थाक्नु भएको हो? पहिलो चरण रोपिसक्नुभयो।
हजुर सकियो त।
तपाईँहरू एउटै परिवारबाट आउनुभएको कि छरछिमेकीहरू हुनुहुन्छ?
हामी छिमेकी।
छिमेकी हुनुहुन्छ है।
हजुर।
दाजुको उमेर कति भयो?
मेरो 71,
71। शुभ नाम भनिदिनु न।
मनपाल राई, सुनसरी जिल्ला 5, टोल खैरेनी,
हजुर, खैरेनी 17 नम्बर वार्ड हो।
खैरेनी पर
ए उता 5 नम्बरमा।
5 नम्बर।
ए दाजु कतिजना आउनुभयो तपाईँ आज?
हामी आज कति 15जना कि 16जना टोलदेखि।
टोलबाट आउनुभएको दाजु? अनि यत्रो ज्येष्ठ नागरिक पनि यसरी तम्सिएर आउनुभएको छ, कस्तो लागिरहेछ दाजु?
हजुर।
यो के तपाईँलाई रहर लागेर आएको कि कर लागेर आएको कि के लागेर चाहिँ आउनुभयो दाजु तपाईँले भन्नु?
एउटा रहर पनि हो, एउटा भनौँ भने कर जस्तो नि, एउटा भनौँ हर्षको लागि पनि हो, एउटा केही आफू गर्न नसके पनि जाँदाखेरि भनौँ एउटा यस्तै भनौँ हाजिरा भए जस्तो पनि हुन्छ कि भनेर।
एउटा अरूभन्दा तपाईँभन्दा जुनियरहरूलाई, तपाईँभन्दा एजेड, तपाईँभन्दा अलिकति युवा युवतीहरूलाई अलिकति जोस पनि जाग्छ नि त।
हजुर
यस्तो ज्येष्ठ नागरिकहरू पनि आउँछ, हामी किन नजाने भन्ने हुन्छ होला है दाजु?
हजुर, हामी जम्मा 16जनाको टिममा आएको छौँ टोलबाट।
16जना आउनुभयो खैरेनी टोलबाट।
हजुर।
ए अनि दाजु बिरुवा तपाईँहरू आफै ल्याउनु भएको कि यहीँको बिरुवा?
बिरुवा हामीसित बिरुवा थिएन कि, अनि पाउँछ भनौँ, अनि हामीले यहीँबाट बिरुवा बोकेर लगेर रोप्यौँ।
थिएन। ए यति बेला रोपिसकेर आराम गर्दै हुनुहुन्छ दाजु, अब फर्किनुहुन्छ कि के गर्नुहुन्छ दाजु?
हजुर। अब अहिले हाम्रो साथीहरू यहाँ अब के भन्नुहुन्छ, मेरो छोरा
ए कतिवटा जति रोप्नुभयो दाजु?
मैले 21वटा रोपेँ हजुर,
21वटा त तपाईँ एक्लैले? ल हेर्नुहोस् त, आम्मा हो।
तर अरूले फाँडिदिनु भयो।
अरूले जस फाँड्नेले फाँड्दै गर्छ, रोप्ने रोप्दै गर्छ।
हजुर, रोप्दै गर्छ,
दाजु अब रोपेर मात्र हुँदैन, यसलाई स्याहार पनि गर्नुपर्ने हुन्छ के छ दाजु?
गर्नुपर्छ। यसलाई त अब भनौँ भने 6-6 महिनामा नफाँडी त हुँदैन, नभए घारीले ढाकिहाल्छ, घारीले ढाक्छ नभए
हो, बर्खा छ। हजुर हजुर। यसलाई आफू जागुन्जेलसम्म त यसलाई मजाले हेर्नुपर्ने भयो, नत्र फेरि अब झारीहरूले फेरि पनि त्यसलाई मारिदिन्छ,
हजुर यसलाई फाँड्दै गर्नुपर्छ घारीले हजुर त्यसलाई पुऱ्यो भने त्यो सबै मर्छ।
मर्छ।
हजुर, फाँडफुँड गर्दै गर्नुपर्छ।
हजुर
अब यो अब बिरुवा जतिको जब झारहरू आउँछ त्यो फाँड्दै गर्नुपर्छ।
हजुर हजुर।
मुजुराहरू झारेको रुखो पलाउँछ, त्यसलाई फाँड्दै गर्नु।
अब फाड्नुपर्छ भन्नुभयो, तपाईँहरू रोपेको एरिया चिन्नुहुन्छ? आगामी दिनमा फाड्न आउँदाखेरि तपाईँले देख्नुहुन्छ दाजु?
हजुर, चिनिन्छ।
चिन्नुहुन्छ है?
हजुर, यो साइनबोर्डहरू हेरेर पनि चिनिन्छ।
ए जस्तै अब यो अर्को साइनबोर्ड हो, तपाईँहरूको वार्ड नम्बर 5 खैरेनी टोलको नै एउटा साइनबोर्ड राख्न सकिँदैन दाजु?
खै त्यो त सल्लाह गर्नै पर्छ।
हो, पक्कै पनि दाजु त्यसरी राख्नुभयो भने त ओहो वार्ड नम्बर 5 खैरेनी टोलबाट राखेको भनेर टक्क भने भोलि पर्सि तपाईँले स्याहार्न पनि सजिलो हुन्छ, चिन्ने पनि सजिलो हुन्छ नि त।
हजुर हजुर, सजिलो। हजुर हुन्छ,
तपाईँ नआउनु भए पनि अरूलाई पनि हाम्रो त्यहाँनिर यसो बोर्ड राखेको छ, त्यहाँ स्याहार गर्नु है, गोडमेल गर्नु भन्न सक्नुहुन्छ नि दाजु, होइन दाजु?
त्यो सकिन्छ, त्यो सकिन्छ। हजुर
पक्कै पनि धेरै धेरै धन्यवाद दाजु, तपाईँसँग कुराकानी गर्न पाइयो।
हजुर सकिन्छ, त्यसो गर्न सकिन्छ।
उहाँसँगै आउनुभयो?
यहाँ मेरो श्रीमान।
ए तपाईँको श्रीमती बढी तपाईँ पनि आउनुभयो।
हजुर,
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 70 वर्ष हो।
70। उहाँ पनि 71 70 भने चाहिँ तपाईँको दौतरी दौतरी पो रहेछ है।
हजुर, दौतेरी दौतेरी नै हो।
तपाईँको नाम चाहिँ भनिदिनु न।
मेरो देशमाया राई हो।
देशमाया राई। देशमाया राईले आज देश बनाउँदै हुनुहुन्छ।
हजुर, देश हेर्नु आएको पनि बनाउनु पनि।
देश पनि हेरियो, बनाउने काममा पनि सघाउनु भयो, मेयरहरूसँग अभियानलाई साथ दिँदै हुनुहुन्छ।
हजुर
कति रोप्नुभयो दिदी देशमायाले?
हजुर हजुर। म त अलिक सकिएन, उँधो झर्नु पनि यहाँ एउटा बिरुवा
ए देश,
यो
यत्रो ऊ घोचै गाडेको छु,
ओहो त्यो ठुलो घोचा गाडेको त तपाईँको हो? लु उहाँले त हो यसरी तपाईँले चाहिँ आफूले चिन्ने होइन आफ्नो बिरुवाले हो यसरी घोचा गरिदिनु भएको छ।
त्यति एउटा रोपेको छु। हजुर हजुर। त यहाँ मेयरसित हिँड्ने त मनकुमार भन्ने त मेरो छोरो हो नि।
ल हामी देख्न चाहिँ घोचा गाडिएको छ। ए मनकुमार भन्नाले वडाध्यक्ष?
मकुम पनि भन्छ, मनकुमार पनि भन्छ।
मनकुमार राई,
वडाध्यक्ष त होइन?
होइन,
मनकुमार ओ लिम्बू पनि अध्यक्ष त्यसको मनप्रसाद क्यार,
ए
हाम्रो त मनकुमार हो छोरो,
मनप्रसाद
ए म अनि भनेपछि तपाईँको छोरा पनि आउँदै हुनुहुन्छ, तपाईँ पनि आउनुहुन्छ, बुवा पनि आउनुहुन्छ, सबै परिवारै सपोर्ट गरिरहनु भएको छ त मेयरहरूको सङ्घबाट।
सँगसँगै हिँड्छ नि। ओ बुहारीहरू
बुहारी,
ल बुहारीहरू पनि आइरहनु भएको छ।
छोरी दुईटा, बुहारी दुईटा,
कतिजना आउनु तपाईँहरूको परिवारबाट चाहिँ?
साइला छोरा, जेठी बुहारी, जेठा छोरा,
नातिनीहरू दुईटा,
भनेपछि आज त कतिजना, 8-9 जना एउटै परिवारबाट तपाईँहरूको परिवारबाट आउनुभएको छ त?
माइला छोरा, जेठा त पहिल्यैदेखि लागेको, जेठाले त
9 जना जति भयौँ होला हामी। ए नातिनी यता पनि छ,
ए नातिनी नातिनी यता नाति।
नाति नातिना लिएर आएको, छोरा छोरी बुहारी सबै
ए ल भनेपछि त आज त तपाईँहरूको घर परिवार स्वर पटेर भएर आउनुभएछ।
सोर पठाएर आइ
भनेपछि आज तपाईँहरूको परिवारले नै लगभग लगभग 100वटा जस्तो त रोपिदिनु भएछ त।
मेरो छोराहरू 3 भाइ,
100देखि नाग्यो होला नानी, थुप्रो
ए
छोरी 2 बहिनी छोरी, 3 भाइ छोरा, 5 जना,
आइएको छ।
3 भाइ छोरा, 2 बहिनी छोरी, 5 जना भयो, नाता नातिनी अनि बाजे बजाई।
3 भाइ छोरा, 2 बहिनी छोरी। हजुर, छोरी छोरीको छोरी हो सुमीमा, अनि जेठी
हजुर
साइली छोरीको छोरी, साइली छोरी, काइली छोरी,
बुहारी, साइला छोरा, अनि हामी बुढाबुढी।
ए धेरैजना आउनुभएछ। ल
मनकुमार त यतै लगातार पहिला सुरुदेखि नै
सुरुदेखि नै खटिरहनु भएको छ है?
माइला छोरा,
5
ए हजुर हजुर।
जेठा छोरा त यति हो होला माथिबाट त्यहाँ भाइलाई
ऊ त बिरे
ए मेयरको साथसाथमै पहिलादेखि नै हिँड्नुभएको छ है?
अराउँदै थियो
ए
पहिल्यैदेखिकै
के गर्छ अरे,
ए ल धेरै धेरै धन्यवाद।
पहिलेदेखिकै हो।
तपाईँहरूको परिवारै आज आउनुभएको रहेछ र यसभन्दा अगाडिदेखि नै तपाईँहरू सपोर्ट गरिरहनु भएको रहेछ।
सबै त छोरा बुहारीहरू त पहिले पहिलेमा आउँदै थिए, हामी बुढाबुढी चाहिँ अझै
जस ए
हामी चाहिँ आज त
हो।
आज
हजुर
हजुर।
जस पहिलोचोटि आउनुभयो तपाईँहरू पनि है?
हजुर, पहिलोचोटि फर्स्टचोटि।
ए ल धेरै धेरै धन्यवाद, यहाँहरूसँग कुराकानी गर्न पाइयो है।
धन्यवाद।
तपाईँहरूको परिवारलाई, तपाईँहरू परिवारले रोप्नुभएको बिरुवाहरू जागोस्, फलोस्, फुलोस् है।
हजुर
तपाईँको त बाटैमा छ, चिन्ने चिन्ह पनि राख्नुभएको छ, घोसा गाड्नु भएको छ तपाईँले।
हजुर, मेरो त घोचै गाडेको छु, मरिदिएन भने त चिन्ने त मजाले नै लागेको छ।
हजुर हजुर हजुर। ल धेरै धेरै धन्यवाद यहाँहरूलाई है त। हुन्छ।
धन्यवाद नानी।
पक्कै पनि आदरणीय दर्शक पनि यति बेला तपाईँ हेरिदिनुहुन्छ चिसोपाई अनलाइन टिभी। चिसोपाई अनलाइन टिभीको यो प्रस्तुतिमा वृक्षारोपण कार्यक्रमको मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु र उहाँहरूसँग भलाकुसारी पनि गरिरहेको छु। कस्तो लागिरहेछ हाम्रो च्यानल र आजको वृक्षारोपण गर्ने कार्यक्रमहरू र यस्ता विविध गतिविधिहरू तपाईँहरूलाई प्रसारण गरेको छु, देखाइरहेको हुन्छु। र हाम्रो प्रस्तुतिमा केही कमी कमजोरी छ भने त्यो पनि तपाईँले औँला दिन सक्नुहुनेछ र केही कमी कमजोरी छ भने कमेन्ट लेखिदिएर छोडिदिनु भयो भने हामीले सुधार्ने मौका पाउँछौँ। साथसाथै हाम्रो च्यानल तपाईँले पहिलोचोटि हेरिदिनुहुन्छ भने यसलाई सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।